मान्छेका कैयौँ सपनाहरू विभिन्न कारणले अधुरा हुन्छन्। त्यस्तै सल्यान जिल्लाको बागचोर नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत लौराबाङमा बस्ने रमिता ओलीको धेरै पढ्ने सपना पनि उनको दाइका कारणले अधुरै रह्यो।
प्लस टूसम्म त गाउँमै स्कुल भएर पढिरहनु भएको छ, त्यसपछिको पढाइलाई चाहिँ के गर्नुहुन्छ होला?
त्यसपछिको पढाइ स्थगित हुन्छ होला।
धन कमाउन भनी मलेसिया गएका उनका दाई दिपेन्द्र ओली 7 वर्ष भइसक्दा पनि परिवारको सम्पर्कमा आएका छैनन्। दाईको कुनै खबर नआएपछि यता भाउजू पनि 12 वर्षीय छोरालाई छोडेर माइती घरमा गइसकिन्। अहिले 76 वर्षीय हजुरआमा र 12 वर्षीय दाईको छोराको सम्पूर्ण जिम्मेवारी 18 वर्षीय रमिताले बोकेकी छन्। हलो जोत्नेदेखि लिएर सम्पूर्ण घरयासी काम पनि उनी आफैले गर्छिन्।
जग्गा जमिन पनि होला, त्यो जोत्ने खन्ने काम चाहिँ कसले गर्छ?
म आफै गर्छु।
यसपालिको भाइटिकामा दाइसँगै रमाइलो गर्ने रहर छ भन्दै आँखाभरि आँसु पारेकी रमिताले आफ्नो दाइलाई सम्पर्कमा आउन आग्रह गरिन्। आदरणीय दर्शक महानुभावहरू, 7 वर्षदेखि बेखबर दिपेन्द्र ओलीसम्म यो भिडियो पुर्याउनका लागि कृपया धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। सँगै महान साहसी चेली यी रमिता ओलीको सम्मान स्वरूप यो भिडियोलाई लाइक र कमेन्ट पनि गर्न नबिर्सनुहोला।
सबैलाई नमस्कार है तपाईँहरू।
नमस्ते,
हजुरको नाम भनिदिनु न।
मेरो नाम रमिता ओली।
रमिता ओली।
हजुर,
कति वर्षको हुनुभयो?
म 18 वर्षको,
18। कतिमा पढ्दै हुनुहुन्छ?
12मा।
12मा। ए, भने अहिले पढ्दै हुनुहुन्छ 12मा?
हजुर,
ए, बाबुको चाहिँ कतिमा पढ्दै हो नि?
7मा।
7मा। कति वर्षको भयो?
12।
12 वर्षको। ए, अनि हजुरआमाको नाम चाहिँ के?
मेरो पवित्र केसी।
पवित्रा केसी है। कति वर्षको हुनुभयो?
म 76 वर्ष।
ए, 76 वर्षको हुनुभयो। ए, अनि बाबुको नाम चाहिँ के?
हिमन ओली।
हजुरको नाति अनि उहाँको दाइ अनि बाबुको बुवा दिपेन्द्र ओली चाहिँ साउदी मलेसिया धेरै ठाउँ जानुभएछ। खासमा कुन देश गइसकेपछि चाहिँ परिवारको सम्पर्कदेखि चाहिँ बाहिर हुनुभयो उहाँ?
साउदीबाट।
साउदीबाट मलेसिया गएँ।
ए, भनेपछि पहिला मलेसिया जानुभयो होइन, त्यहाँबाट फेरि घरमै आउनुभयो, अनि त्यहाँबाट फेरि साउदी अरेबिया जानुभयो, त्यहाँबाट घर आउनुभयो कि नै?
हजुर हजुर,
नै।
आउनु भएन उतै।
घर नआएरै काठमाडौँ आउनुभयो, त्यहाँबाट फेरि मलेसिया जानुभयो।
हजुर,
बाबुको आमा अनि उहाँ त्यो दिपेन्द्र ओली दाईको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ अहिले?
माइत जानुभएको छ,
माइतमा।
ए, कति भयो माइत जानुभएको?
1 वर्ष भइसक्यो।
ए, अनि किन छोरालाई छोडेर माइत जानुभएको त उहाँ?
खोइ दसैँमा जानुभयो।
ए, दसैँमा जानुभएको, फर्केर आउनु भएन।
हजुर, नै गर्नुहुन्न,
ए, फोन गर्नुहुन्छ कि नै कहिले? के छ बुवा आमा सबै चाहिँ तिमीलाई छोडेर जानु भएपछि अब कस्तो लाग्छ? अब अरू साथीभाइको बुवा आमाहरूले अब छोराछोरीलाई स्कुल पुर्याउने, अनि त्यसपछि खाजा खर्च दिने, अनि आफ्नो छोराको रेखदेख गर्ने गरिरहँदाखेरि अब तिमीलाई चाहिँ साथमा बुवा आमा कोही पनि नहुँदाखेरि फुपू र हजुरआमासँग बस्नु पर्दाखेरि कस्तो लाग्छ?
अर्कै लाग्छ छुट्टी।
ए, नरमाइलो लाग्छ नि होइन? ए, तपाईँहरूको त घर जग्गा जमिन पनि होला, त्यो जोत्ने खन्ने काम चाहिँ कसले गर्छ?
म आफै गर्छु।
ए, तपाईँ गर्नुहुन्छ।
हजुर,
ए, भनेपछि अब पहिल्यै जोत्न आउँथ्यो कि दाइ त्यता गइसकेपछि अब बाध्यताले जोत्न सिक्नुभयो?
दाइ गएदेखि मम्मीले जोत्नुहुन्थ्यो, अनि मम्मीको खुट्टो भाँचिदेखि मैले।
ए, तपाईँको मम्मीको पनि खुट्टा भाँचियो, अहिले कहाँ हुनुहुन्छ?
हजुर, इन्डिया जानुभएको छ।
ए, उपचार गराउन?
हजुर,
ए, एक्लै जानुभएको छ?
गाउँको दाइहरूसँग जानुभएको छ।
ए, भनेपछि अहिले हजुरआमा र दाईको छोरालाई तपाईँले सम्हालिरहनु भएको छ।
हजुर,
ए, आफू पनि पढ्दै हुनुहुन्छ, दाईको छोरालाई पनि पढाइरहनु भएको छ, हजुरआमाको उमेर पनि धेरै भइसक्यो, बुढेसकालमा, अत्यन्तै एकदम बुढेसकालको उमेरमा हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सम्हालिरहनु भएको छ। यस्तो धेरै साहस चाहिँ थोरै नारीहरूमा हुन्छ, त्यो साहस तपाईँमा देखियो, यत्रो परिवारलाई सम्हाल्नु भएको छ। पक्कै पनि यो साहस जो कोहीमा हुँदैन। घर खर्च चलाउन, बाबुलाई पढाइ खर्च अनि लत्ता कपडा, आफूलाई लत्ता कपडा अनि पढाइ खर्च, स्कुल फिसहरू सबै चाहिँ कसरी जोहो गर्नुहुन्छ?
खसी बाख्रा बेचेर भएपछि, नत्र कसैले दिएपछि कार्ने, आजभोलि त कसैले पनि दिन्नन् पो।
तपाईँलाई पनि त धेरै अप्ठ्यारो हुन्छ होला, गाउँ समाजका मान्छेहरूले जोत्दै गर्दाखेरि कुरा काट्छन् होला, अनि त्यसपछि पुरुषले गर्ने हरेक कामहरू तपाईँ आफैले गर्नुपर्ने देखियो घर परिवारमा, बैको अनि त्यसै गरेर यो बाबुको जिम्मेवारी तपाईँलाई छ, त्यो हिसाबले आर्थिक कुराको अप्ठ्यारो पनि तपाईँले बेला बेला सहनुपर्छ होला, कोही कसैसँग सापटी माग्दाखेरि दिँदैनन् होला, अप्ठ्यारो त हुन्छ होला नि होइन?
हजुर हुन्छ।
सापट माग्दाखेरि अब नपाइन सक्छ, त्यो बेला कसरी काम चलाउनुहुन्छ?
त्यो बेला घरमा केही भएपछि बेच्ने, नभएपछि
ए तपाईँको पनि रहर थियो होला, आफूले पनि धेरै पढ्ने सोच थियो होला। अब आफैले अब परिवारको जिम्मेवारी लिइरहँदाखेरि अब त्यसपछि चाहिँ अब प्लस टूसम्म त गाउँमै स्कुल भएर पढिरहनु भएको छ, त्यसपछिको पढाइलाई चाहिँ के गर्नुहुन्छ होला?
त्यसपछिको पढाइ स्थगित हुन्छ होला।
ए भनेपछि अब योभन्दा अगाडि पढ्नलाई घरमा दाईहरू, बुवा आमाहरू अरू कोही भए साथ सहयोग दिने मान्छे भएको भएपछि सायद तपाईँ अलि धेरै पढ्ने मन थियो होला होइन?
हजुर।
पक्कै पनि मलाई तपाईँसँग कुरा गर्दाखेरि पक्कै म पनि भक्कानिरहेको छु। एउटा आमा आफ्नो सपना हुन्छ, त्यो सपना सबैका सपना पुरा हुन्नन्, ती सपनाहरू चाहेर पनि पुरा गर्न नसकिने सपना हुन्छन्, त्यस्तो कुनै परिस्थिति आइदिन्छ। तपाईँले आफ्नो सपना मारेर दाइको छोराको सपनालाई पुरा गर्दै हुनुहुन्छ, हजुरआमालाई त्यो एउटा बुढेसकालको सहारा बनेर साथ दिइरहनु भएको छ। त्यो महानता तपाईँले देखाउनु भएको छ, जुन पक्कै पनि त्यसको कदर कुनै न कुनै ठाउँमा अवश्य हुनेछ। अब चाहिँ प्लस टू सकिसकेपछिको योजना चाहिँ के गर्नुभएको छ त?
बाबुलाई धेरै पढाउने लेखाउने छ।
ए अब एउटा उमेर भइसकेको छ, बिहेको कुरालाई पनि सोच्नुभएको होला। बिहे चाहिँ अब तपाईँले अहिले नै गर्ने हो भनेपछि बाबुको हजुरआमाको लागि सहारा त अरू कोही पनि हुँदैनन् होइन? त्यो भएको हुनाले अब बिहेलाई चाहिँ कसरी सोच्नु भएको छ?
बिहे अझै 8-10 वर्ष न।
ए जबसम्म बाबुलाई चाहिँ अलिकति एउटा स्थानमा पुर्याउनुहुन्न, हजुरआमाको सहारा अरू कोही हुँदैन, तबसम्म चाहिँ त्यतातिर नसोच्ने योजना बनाउनु भएको छ होइन?
हजुर।
पक्कै पनि तपाईँको आँसु देखेर मन थाम्न एकदम गाह्रो भइरहेको छ। मन थामेर कुरा गर्दैछु म। तपाईँको ठाउँमा सायद अरू नारीहरू भइदिएको भए यो हिम्मत गर्न अलि मुस्किलै पर्थ्यो। यो एउटा कलिलो उमेरमा यत्रो परिवारको जिम्मेवारी सम्हालेर घर गृहस्थी चलाइरहनु भएको छ। कति छ तपाईँहरूको जम्मा बारी?
धेरै छैन, थोर थोरै छ।
ए भनेपछि देहोस् तपाईँ एक्लैले जोत्ने खन्ने गर्नुहुन्छ सबै होइन?
हजुर।
ए पुग्छ त्यो बारीको उब्जनीले खान पुग्छ?
पुग्दैन, 2-3, 3-4 महिना मात्रै।
3-4 महिना पुग्छ। तपाईँको त धेरै भाइटिकाहरू दाई बिना नै बिते होइन?
हजुर।
तपाईँको दाई एउटा मात्रै, उहाँ मात्रै होइन, भाइ पनि अरू पनि हुनुहुन्न होइन?
हजुर। नै।
अब अर्को फेरि पनि अर्को तिहार आउँदैछ, त्यो तिहारभन्दा अगाडि चाहिँ तपाईँको दाई सम्पर्कमा आएर यसपालिको तिहार चाहिँ पक्कै पनि अन्य तिहारभन्दा फरक भइदियो भने कति राम्रो हुन्थ्यो होला होइन?
हजुर।
ती तिहारहरू जुन तिहारमा तपाईँको दाई हुनुहुन्थेन, दाई बिना मनाउनु भएका तिहारहरू चाहिँ पक्कै पनि खल्लो नै थिए होला। कस्तो हुँदो रहेछ दाई बिना मनाउँदाको तिहार?
एकदमै नरमाइलो नमजाको हुँदो।
पक्कै पनि अरूले आफ्नो दाई, अरू दिदी, अरू नारीहरूले आफ्नो दाई भाइलाई सप्तरङ्गी टिका लगाइदिइराख्दाखेरि, मखमलीको माला लगाइदिइराख्दाखेरि आफू चाहिँ त्यत्तिकै खाली बस्दाखेरि मन भक्कानिनु स्वाभाविकै हो। हजुरहरू बहिनी चाहिँ कतिवटा?
दुई बहिनी।
दुई बहिनी होइन?
हजुर।
ए कसलाई टिका लगाइदिनुहुन्छ? फोटोमा?
फोटोमा।
फोटोमा टिका लगाएर बस्नुहुन्छ।
हजुर।
यसपालिको भाइटिका जसरी भए पनि सम्पर्क गर्नुहोस् दाइ भनेर केही भनिदिनु न तपाईँको दाइलाई, कहीँ कतैबाट उहाँको साथीहरू मार्फत यो भिडियो उहाँसम्म पुग्यो भने पक्कै पनि तपाईँकोहरूको यो दर्दनाक पीडालाई देखेर उहाँको मन अवश्य पनि पग्लेला भन्ने मैले अपेक्षा गरेको छु।
यदि यो भिडियो हेर्नुभयो भने छिटै नै यो आउँदै गरेको तिहारमा घर फर्कनुहोला। हजुरसँगै रमाइलो गरेर यो तिहार मनाउने मन छ भन्न चाहन्छु।
पक्कै पनि एउटा बहिनीको तिहारमा आफ्नो दाइसँग सँगै बसेर मनाउने यो रहर एउटा दाइले पुरा गरिदिनु हुनेछ। कहीँ कतैबाट हरेक नेपालीहरूले यो भिडियो उहाँसम्म पुर्याइदिनु भयो भने अथवा उहाँलाई चाहिँ फेला पारेर उहाँको परिवारसम्म सम्पर्क गराइदिनु भयो भने यसपालिको उहाँहरूको तिहार पक्कै पनि योभन्दा अगाडिका तिहारहरूभन्दा भिन्न रहनेछ, रङ्गिन रहनेछ भन्ने अपेक्षा गरेको छु। हजुरआमा के छ, नाति चाहिँ अब यति धेरै वर्षसम्म परिवारदेखि सम्पर्कविहीन भइसकेपछि हजुरको नातिनीलाई चाहिँ, उहाँको बहिनीलाई चाहिँ यति धेरै समस्या छ, यो उमेरमा यत्रो जिम्मेवारी लिनुभएको छ परिवारको।
यस्ता उमेरमा हलाजाले कानमा हाल्नुपर्छ।
हजुर, हलो ज्वाली गर्नुभएको छ, सम्पूर्ण जिम्मेवारी घर गृहस्थी उहाँले सम्हाल्नु भएको छ।
अनि हलाजाले सबै जिम्मेवारी यसैको यो रमिता पासमा छ।
उहाँको त्यो पीडालाई देख्दाखेरि कस्तो लाग्छ?
आत्मा धर्केर आउँछ।
नातिलाई के भन्न चाहनुहुन्छ उहाँको पीडालाई देखेर घर फर्किनका लागि?
त्यो यसैको पीडा देखिकन अब त्यो पनि चाँडै फर्किन आ, अनि बोल फोन गर, अनि कोहीको जमी जग्गा बेचेर छोरालाई थित्या, यिनले तेरी बहिनीले बाटो पाउने, दाइ नजाने, दाइ नआउन्जेसम्म म कहीँ जान्न भन्थ्यो तेरी कान्छी बहिनीले। अनि
सामान्य परिवारमा सामान्य समस्या नआउने मान्छे कोही पनि हुँदैन, तर यसरी एउटा लाउ लाउ खाउँ लाउ खाउँ खाउँ भन्ने उमेरको बहिनीलाई यस्तो समस्यामा पारेर आफू चाहिँ गुमनाम बस्नु पक्कै पनि त्यो एउटा राम्रो कुरा होइन, होइन?
हुँदैन, अनि नराम्रो कुरा हो। अनि
नाति भेटिएपछि सबैभन्दा पहिला के कुरा गर्न मन छ नातिसँग?
के कुरा गर्ने, आ अनि जस्तो भए पनि आ, अनि फोन गर आ, अनि तेरो छोरालाई सम्हाल, बहिनीसित राम्रै कुरा गर, अनि मसित गर, मरिगयो भने त केही न केही। अनि अब मेरा दिन यतापट्टि गइगया, घाम खोलापारी गइगया, अनि कसले सम्हाल्ने हो यो बहिनी विपत्ता पर्छ, यो घर गृहस्थी सम्हाल्नले छोरो सानो भइगयो, जिम्मेवारी दिएर
दाइ चाहिँ के अहिलेसम्म परिवारको सम्पर्कमा मात्रै नआउनु भएको, सकुशल चाहिँ सकुशलै हुनुहुन्छ जस्तो लाग्छ?
कहिले कसो त हुनुहुन्न, यो संसारमै हुनुहुन्न कि जस्तो लाग्छ।
यदि यो संसारमा हुनुभएको भए त पक्कै पनि मन पग्लिन्छ नि हरेक मान्छेले।
कुरा गर्नु
एउटा सामान्य पशुले त आफ्नो घर सम्झेर फर्किन्छ भनेपछि उहाँ त झन् मान्छे हो, उहाँ पक्कै पनि फर्किनु पर्थ्यो। यदि उहाँ चाहिँ जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ भने के कारणले घर फर्किन सक्नुभएको छैन, त्यसमा पनि केही कारण होला। एकदमै भावविह्वल भएर म कुराकानी गरिरहेको छु। यहाँहरूसँग कुराकानी गर्दाखेरि अत्यन्तै दुःख लागिरहेको छ।
दुःख लागिरहेको छ।
एउटा अरूभन्दा नि अझ भनौँ न है, एउटा 18 वर्षको उमेरमा एउटा नारीले एउटा सिङ्गो परिवारको जिम्मेवारी सम्हाल्नु पर्दाखेरि कति पीडा हुन्छ। एउटा पुरुष मान्छेलाई त परिवारको जिम्मेवारी सम्हाल्न कति गाह्रो हुन्छ भने एउटा अबला नारीलाई त्यो पनि 18 वर्षको उमेरमा परिवारको जिम्मेवारी सम्हालिरहनु पर्दाखेरि कति गाह्रो हुन्छ। पक्कै पनि यति बेला हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूले, नेपाली दिदीभाइ, दिदी दाजुभाइ दिदीबहिनीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै धेरै सेयर गर्नुहुनेछ। तपाईँको यो हिम्मतको कदर गर्नुहुनेछ, तपाईँको यो महानतालाई अवश्य पनि बुझ्नुहुनेछ र तपाईँको दाइलाई खोज्नमा मद्दत गर्नुहुनेछ र तपाईँहरूको परिवारमा एउटा नयाँ खुसियाली छाउनेछ भन्ने अपेक्षा गरेको छु। अनि ऋण चाहिँ छ कि छैन हजुरहरूको?
6, 3, 4 लाख जति छ।
ए, 3-4 लाख ऋण छ, त्यो पनि ब्याजतिर होला नि होइन?
हजुर।
त्यो चाहिँ के गर्दाखेरि लागेको ऋण हो?
मम्मीको खुट्टा भाँचेको।
ए, तपाईँको आमाको खुट्टा भाँचिसकेपछि लागेको ऋण होइन?
हजुर।
भनेपछि आमाको खुट्टा भाँचियो, बुवाको पनि ढाडमा समस्या, त्यही उपचारको क्रममा 4 लाख ऋण लाग्यो।
हजुर।
भनेपछि अब वार्षिक रूपमा 4 लाखको ब्याजले बढ्दै गइराखेको छ होइन? तर तिर्ने अब कसरी तिर्ने? अब एउटा परिवारको गुजारा चलाउनै गाह्रो परिरहेको अवस्थामा ऋण तिर्न सक्ने त सम्भावना नै छैन। कमाउने मान्छे सम्पर्कविहीन हुनुहुन्छ होइन र?
हजुर।
अनि त्यो ऋण दिएका साहुहरू चाहिँ आउनुहुन्छ होला नि बेला बेलामा ऋण चाहियो, पैसा चाहियो भनेर होइन?
आउनुहुन्छ।
अनि अब त्यो बेलामा अब के भनेर चाहिँ उहाँहरूलाई पठाउनुहुन्छ?
के गरौँ, हामीलाई दिन काट्नु गाह्रो छ भनेर भन्छ।
जसले उहाँलाई भेट्नुहुन्छ अथवा कोही कसैले भेट्नु भएको छ, चिन्नु भएको छ भनेपछि पक्कै पनि हामीले देखाएको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याइदिनु होला, जसले गर्दाखेरि एउटा परिवारको उद्धार हुनेछ। उहाँलाई पर्खेर बसिरहेको यो परिवारको तपाईँको एक सेयरले, तपाईँको एउटा सानो सहयोगले चाहिँ उद्धार हुनेछ। अन्तिममा बाबु बुवालाई चाहिँ के भन्न चाहन्छौ?
छिटो घर आउनुहोस् बुवा भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दाइलाई?
छिटो घर आएर जग्गा जमिन बेचेर हुन्छ कि के गरेर हुन्छ, ऋण तिर्ने अनि बाबुलाई सम्हाल्ने, पढाउने लेखाउने, अनि मम्मी पनि त्यस्तो सक्नुहुन्न, अनि घर परिवार सम्हाल्नुहोस् भन्न चाहन्छु।
आफ्नो घर परिवारको जिम्मेवारी लिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर।
हजुरआमा अन्तिममा के भन्नुहुन्छ?
चाँडै फर्किन आउने अनि सम्हाल्ने, यो बहिनीको पाप हत्या भयो रमिता।
म एकदमै बोल्नै गाह्रो गाह्रो भइरहेको छ। दिपेन्द्रजीसम्म यो भिडियो पुर्याइदिनका लागि सम्पूर्ण देश तथा विदेशमा बस्ने नेपालीहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि उहाँलाई कहीँ कतै फेला पार्नुभयो भने हामीले भिडियोमा राखेको डिस्प्लेमा देखाइरहेको नम्बरमा चाहिँ यहाँहरूले सम्पर्क गरिदिने प्रयास गर्नुहोला। यहाँहरूको सानो प्रयासले यो परिवारको उद्धार हुन सक्छ। धन्यवाद।